हामीलाई पहिला मार्दैस्, हामीलाई पहिला मार्दैस् अनि हाम्रो घर भत्काओस्, त्यति।
नरुनुहोस्। सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकार चोर हो भन्छु म त, त्यति हो। हामीलाई दुःख दिने, तनाव दिने चोर हो भन्छु। हामी त अर्काको भारी बोकेर, सानो बच्चा भए पनि भारी बोकेर खाने मान्छे हो। म त ज्यामी काम गर्ने हो, बुढोको कमाइले मात्र पुग्दैन। आज यहाँ भत्काउँछ भनेर म काममा पनि नगएको 2-3 दिन भयो। आफूले बिहान बिहान दिउँसो कमाउने, बेलुका खाने। बच्चाले यो चाहियो त्यो चाहियो भनेर माग्छ। उहाँहरूको पो करोडौँ लाखौँ काम नगरिकन नि खानुहुन्छ, हामी त काम गरेर खानुपर्छ। 5 तला माथि 6 तला माथि भारी बोकेर खानुपर्छ। अहिले हाम्रो जाने ठाउँ कहीँ पनि छैन सर। मैले झुटो कुरा बोल्दिनँ। मेरो नानी काखमा छ, मैले सामान पनि निकालेको पनि छैन।
नरुनु दिदी, नरुनु। पीडा हुन्छ यो अवस्थामा, निकै नै पीडा छ, किनभने एउटा घर छैन, घरबार छैन, घरबार विहीन हुनुहुन्छ उहाँ, न जग्गा छ। काखमा हेर्न सक्छौँ हामी, सानो नानी लिएर बस्नुभएको छ। ससुराबाको अवस्था निकै नै अवस्था छ, निकै नै गाह्रो छ, नाजुक छ। त्यो अवस्थामा यति बेलामा उहाँको कहाँ जाउँ भनेर छटपटाइराख्नु भएको छ। अवश्य नै यो सरकारले केही न केही गर्छ दिदी। अहिले दाइ
गर्ने भए त किन हामीलाई टर्चर दिन्छ यहाँ? अलिक राम्रो ठाउँमै लगेर व्यवस्थापन गरेर राखोस् न पहिला, अनि भत्काउन आउनुहोस्। एक्कासी त आउन मिल्दैन नि त।
अब यो
हामी चाहिँ नागरिकै होइन, हामी देशको अधिकारै पाउँदैन। दिनरातै टर्चर दिएर मात्रै हुन्छ।
दर्शकबिनहरू, यति बेला म तपाईँहरूलाई हामी यो दृश्य देखाउँदैछौँ। थापाथली स्थितमा रहेको यो सुकुम्बासीको पीडा हामी तपाईँहरूलाई जस्ताको जस्तै देखाउँदैछौँ। हेर्न सक्छौँ यहाँनिर दाई बिरामी हुनुहुन्छ, यसरी बेडमा सुतिराख्नु भएको छ। अवस्था निकै नै नाजुक छ, गाह्रो छ। यो अवस्थामा यति बेलामा सरकारले उहाँहरूलाई सर भनिरहेको छ। यो अवस्थामा यति बेलामा सरकारले उहाँहरूलाई हट भनिरहेको छ। जाने ठाउँ छैन, पीडा निकै नै पीडा छ। भोलि बिहान डोजर चल्दैछ, आज यति बेलामा 1 बजिसकेको छ। न जाने ठाउँ छ, न कुनै ठाउँमा गएर व्यवस्थित हुने ठाउँ छ। दर्शकबिनहरू, उहाँको वास्तविक पीडा के हो यति बेलामा हामी उहाँबाट सुन्नेछौँ। दिदी नमस्कार। अब भोलि जसरी सरकारले तपाईँहरूलाई यो सुकुम्बासीबाट हट्नु भनिरहेको छ, अब अवस्था तपाईँको हेर्दाखेरि निकै नै नाजुक पनि रहेछ, सानो बच्चा पनि तपाईँको साथमा रहेछ, के गर्नुहुन्छ?
हामीलाई पहिला मार्दैस्, हामीलाई पहिला मार्दैस् अनि हाम्रो घर भत्काओस्, त्यति।
दिदी निकै नै भावुक भइराख्नु भएको छ। दर्शकबिनहरू, जाने ठाउँ छैन,
कसैको पनि छैन जाने।
जाने ठाउँ कहीँ पनि छैन। तपाईँहरू यहाँ आएर बस्नुभएको कति भयो दिदी?
20 वर्ष भयो।
20 वर्षभन्दा बढी भयो। कुन ठाउँदेखि आउनुभएको थियो पहिला?
म त बिहे गरेर आएको हो।
बिहे गरेर दाइले यस ठाउँमा ल्याएर राख्नुभयो तपाईँलाई। दाइको पुर्खौली ठाउँ थाहा छ तपाईँलाई?
ठाउँ चाहिँ छैन, म गएको हो।
हजुर,
जिल्ला र गाविस चाहिँ छ।
जिल्ला र ऊ चाहिँ थाहा छ तपाईँलाई? कुन जिल्ला हो?
धुनी गाविसमा छ।
त्यही त, अब जसरी अब सरकारले तपाईँहरूलाई व्यवस्थित गर्ने भन्ने कुराहरू पनि आएको छ, तपाईँहरूमा त्यस्तो के कुरा सरकारले कोही पक्षहरू आएर भेटघाट गरेको छ?
कोही पनि आउनु भएन। एक्कासी राति उहाँहरू नै आउनुभएको हो। राति 8 बजे थियो।
हजुर।
अनि यो बच्चाले देखेछ, अनि मामु पुलिस सरहरू आउनुभयो त किन हाम्रो घरमा आउनुभयो?
ए, तपाईँहरूलाई राति आएर चाहिँ भोलि बिहान डोजर चल्छ, सरसामानहरू हटाउनुहोस् भनेर भन्नुभयो। अनि तपाईँको त अवस्था यस्तो नाजुक रहेछ दिदी है, दाइलाई यस्तो अवस्थामा रहेछ, हेर्दाखेरि त हस्पिटल ससुरबा हो, ससुरबा हुनुहुँदो रहेछ, उहाँलाई त हेर्दाखेरि त हस्पिटलमै लगेर भर्ना गर्नुपर्ने अवस्था पनि रहेछ।
मेरो ससुरा बुवा। हजुर,
अनि त्यो अवस्थामा तपाईँहरूलाई यसरी पुलिसहरू आएर अब भोलि बिहान डोजर चल्छ हट भन्दाखेरि तपाईँहरूले कुरा राख्नु भएन, हाम्रो अवस्था यस्तो छ भनेर भन्नु भएन?
उहाँहरूको नि ठुलो ठुलो कुरा हुन्छ, हाम्रो कुरा सुन्नुहुन्न।
तपाईँहरूको कुरा उहाँहरूले सुन्नु भएन?
उहाँहरूले एक्कासी आफ्नो हाम्रो हाम्रो घरमा छापा मार्न आउनुभएको हो होइन, हामीलाई केही सूचना पनि दिनु भएन, हामीलाई थाहा पनि छैन। 8 बजी राति आएर उहाँहरूले त्यस्तो गर्नु।
8 बजे राति आएर तपाईँहरूलाई चाहिँ भोलि डोजर चल्छ, सामानहरू हटाउनुहोस् भन्नुभयो।
हजुर,
अनि त तपाईँहरूले नै यो अहिले जिताएर पठाउनु भएको सरकार हो होइन? अब योपालि चुपचाप घन्टी छाप भनेर त भनेको थियो होला सभापति रवि लामिछानेले पनि तपाईँहरू।
मेरो माइती गाउँबाट नि सुनसरीबाट पनि घन्टी र माटोलाई हालेर जिताएको हो र यस्तो हुन्छ भनेर मैले सोचेको पनि
हजुर, सरकारले जे होस् तपाईँहरूलाई तपाईँहरूको पक्षमा कुनै व्यवस्थापन गरिदेला, लाल पूर्जा देला भनेर सोच्नु भएको थियो, तर तपाईँहरूलाई चाहिँ यसरी तपाईँहरूमाथि नै डोजर चलाउँछ भनेर तपाईँलाई विश्वास लागेको थिएन। भोट त तपाईँले नै हाल्नुभयो होला, घन्टीमै हाल्नुभयो होला।
हाले हो। सबैले माइती पक्षहरू सबैले हाले।
अब हिजोको दिनमा सभापति रवि लामिछानेले तपाईँहरू सुकुम्बासीहरूमा डोजर चल्यो भने हामी छाती थाप्छौँ भनेर भन्नुभएको थियो, खगेन्द्र सुनारले भन्नुभएको थियो। उहाँहरूलाई तपाईँहरूले कुरा राख्नु भएन, हामीलाई यस्तो हुँदैछ भनेर भन्नुभएको छैन?
उहाँहरू त लुकेर बस्नुहुन्छ नि, उहाँहरूको त मन छ हाम्रो यस्तो दुःख गरेर खाने ठाउँमा। हामीले कति माटो बोक्यो, कति हाल्यो। यहाँ पहिला खाल्डो थियो, खाल्डो पुरेर दुःख गरेर भारी बोकेर ऊ यत्रो ढुङ्गाहरू पुरा यहाँनिर। अहिले हाम्रो जाने ठाउँ कहीँ पनि छैन सर। मैले झुटो कुरा बोल्दिनँ, मेरो नानी काखमा छ, मैले सामान पनि निकालेको पनि छैन।
नरुनु दिदी, नरुनु, पीडा हुन्छ यो अवस्थामा, निकै नै पीडा छ, किनभने एउटा घर छैन, घरबार छैन, घरबार विहीन हुनुहुन्छ उहाँ, न जग्गा छ। काखमा हेर्न सक्छौँ हामी सानो नानी लिएर बस्नुभएको छ। ससुराबाको अवस्था निकै नै अवस्था छ, निकै नै गाह्रो छ, नाजुक छ। त्यो अवस्थामा यति बेलामा उहाँको कहाँ जाउँ भनेर छटपटाइराख्नु भएको छ। अवश्य नै यो सरकारले केही न केही गर्छ दिदी। अहिले दाइ
गर्ने भए त किन हामीलाई टर्चर दिन्छ यहाँ? अलिक राम्रो ठाउँमै लगेर व्यवस्थापन गरेर राखोस् न पहिला, अनि भत्काउन आउनुहोस्। एक्कासी त आउन मिल्दैन नि त।
अब यो
हामी चाहिँ नागरिकै होइन, हामी देशको अधिकारै पाउँदैनौँ। दिनरातै टर्चर दिएर मात्रै हुन्छ। म झुटो बोल्दिनँ होइन। 8 बजी राति त सूचना नदिकन अर्काको घर घरमा के कसो छ भनेर त्यो छापा मार्न मिल्छ? मिल्छ? उहाँहरू पनि त मान्छे हो, म पनि मान्छे हो होइन। अब हजुरहरूको घरमा गएर, तपाईँहरूको घरमा गएर उहाँहरू आएर छापा मार्न मिल्छ? मिल्छ मिल्दैन भन्नु? तर हामीलाई अगाडि नै सूचना दिनुपर्थ्यो कि, हाम्रो नि त टाइम हुन्छ नि त।
79-80 साल ताका पनि बालेन्द्र शाह नै सरकार हुँदाखेरि, यहाँको मेयर हुँदाखेरि पनि एकचोटि डोजर चलेको थियो नि होइन त?
हामीले गएको हो।
त्यति बेला त झडपको स्थिति,
म त्यतिखेर सानै थियो, 6 महिनाको थियो नानी, सुत्केरी थियो।
त्यति बेला पनि झडपको स्थिति बनेको थियो नि होइन त?
हजुर, सुत्केरीकै अवस्थामा।
के भन्न चाहनुहुन्छ अहिले बालेन्द्र सरकारमा?
बालेनको भर छैन, त्यो बालेन चोर हो। त्यो कुन होटलमा गएर रक्सी खाएको छ, भट्टी खाएको छ, त्यसले हामीले त्यसलाई भोट हालेर जितायो, हामीलाई आज आएर त्यस्तो दुःख दिने।
तपाईँहरूले पनि घन्टीमा भोट लाउनु भयो है?
हजुर, हालेको छ।
अहिले पछुतो लाग्छ कि के लाग्छ त?
पछुतो लागेको, पाप लागेको, त्यसको मुख हेर्न लोदर लागेको।
अब
मेरा माइती घरमा कति 10 जना हुनुहुन्छ मेरो घर फ्यामिली। यहाँ यतापट्टि देवर जेठाजु गरेर अब गर्न भने 7-8 जना पुग्नुहुन्छ, सबैले हालेको।
घरको तपाईँको घरमा बिरामी पनि हुनुहुन्छ भन्ने सुनियो, के छ अवस्था?
हजुर, मेरो बुवा।
बुवा बिरामी हुनुहुन्छ, को को हुनुहुन्छ भन्नुहोस् त घरमा?
हजुर, उहाँ चाहिँ मेरो ससुरा बुवा हो, तर बुवा जस्तै हो, मेरो जन्मदिन भन्नु धेरै नै माया गर्नुहुन्छ।
अनि तपाईँको श्रीमान,
श्रीमान बिहानै काममा ड्युटीमा जानुभएको काममा,
जम्मा 4जना हुनुहुन्छ,
अनि मम्मी हुनुहुन्छ।
5जना।
हजुर, अनि दुईवटा बच्चा।
अब भोलि डोजर आउने भन्ने कुरो आयो होइन, के गर्नुहुन्छ अब, कसरी व्यवस्थापन गर्नुहुन्छ?
तर मलाई केही पनि थाहा छैन।
तपाईँहरूलाई केही सूचना आएको छ कि यहाँ व्यवस्थापन गर्ने भनेर?
आएकै छैन।
कतै लगेर यहाँ चाहिँ तपाईँहरूलाई व्यवस्थापन गरिन्छ भन्ने केही छ कि छैन?
एक्कासी आउनु भएको उहाँहरू, झुट्टो झुट्टो हो, सब झुट्टो कुरा। राति दिउँसो त आउनुपर्छ, राति आउनु उहाँहरूको गलत हो।
हिजो राति एकैचोटि सूचना आयो र आज
अस्तिको दिन राति हो।
अस्तिको दिन राति सूचना आयो,
हजुर, अनि हिजो राति पनि आउनुभयो।
हिजो राति पनि आयो र आज सामान हटाउनु, भोलिदेखि डोजर चल्छ भन्ने कुरा आयो।
ए तपाईँ यहाँ बिहे गरेर आउनुभएको चाहिँ 8 वर्ष भयो यहाँनिर बस्दै गर्नुभएको।
हजुर,
अब भोलि त डोजर।
मेरो माइती गाउँको सबै समाजहरूले, दाजुभाइहरूले, आफन्तहरूले, नरनाताहरूले सबैले माटो र घन्टीमा भोट हाले। अहिले मलाई आएर यस्तो दुःख पऱ्यो।
नरुने दिदी, पीडा छ,
माइती जाऊँ भने टाढा पारिछ मेरो।
निकै नै गाह्रो छ यो अवस्था हामी देखिरहेका छौँ दर्शकबिनहरू। अवश्य नै सरकारले यो व्यवस्थापन गर्नुपर्छ, किनभने साँच्चैकै सुकुम्बासीहरूमा निकै नै ठुलो पीडा परेको छ। हेर्न सक्छौँ हामी यो दृश्य देखेर पनि हामी छर्लङ्ग हुन सक्छौँ दर्शकबिनहरू। निकै नै गाह्रो अवस्था छ साँच्चीकैको सुकुम्बासीहरू जसको घर छैन, घरबार विहीन हुनुहुन्छ, उहाँहरू कहाँ जाने भनेर यो अवस्थामा हुनुहुन्छ। सरकार मौन छ, सरकारलाई हामी झकझकाउनुपर्छ। यो भिडियो मार्फत यो भिडियो सरकार समक्षसम्म पुगोस्। यस्ता सुकुम्बासीहरू जसको घरबार छैन, जो पीडामा हुनुहुन्छ, उपचार गर्ने खर्च छैन, त्यो अवस्थामा यति बेलामा उहाँ हुनुहुन्छ। अवश्य नै सरकारले सुन्नेछ। यदि सरकारले के गरिदियोस् भन्ने चाहिँ तपाईँलाई लाग्छ, नरुनुहोस् दिदी, लड्नुपर्छ। अवश्य नै सरकारले कुनै न कुनै ठाउँमा व्यवस्थापन अवश्य नै गर्छ। यो सानो बच्चा रहेछ, अवश्य नै सरकारले यसको जिम्मेवार लिन्छ। भविष्य निर्माण गर्नको लागि हामी विश्वास गरौँ। के भन्न चाहनुहुन्छ दिदी? नरुनुहोस्। सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकार चोर हो भन्छु म त, त्यति हो। हामीलाई दुःख दिने, तनाव दिने चोर हो भन्छु। हामी त अर्काको भारी बोकेर, सानो बच्चा भए पनि भारी बोकेर खाने मान्छे हो। म त ज्यामी काम गर्ने हो, बुढोको कमाइले मात्र पुग्दैन। आज यहाँ भत्काउँछ भनेर म काममा पनि नगएको 2-3 दिन भयो। आफूले बिहान बिहान दिउँसो कमाउने, बेलुका खानु। बच्चाले यो चाहियो त्यो चाहियो भनेर माग्छ। उहाँहरूको पो करोडौँ लाखौँ काम नगरिकन नि खानुहुन्छ, हामी त काम गरेर खानुपर्छ। 5 तला माथि 6 तला माथि भारी बोकेर खानुपर्छ।
सरकारले व्यवस्थापन गर्छ भन्ने आशा छ कि छैन दिदी? के छ?
छैन,
सरकारले व्यवस्थापन गरिदियो हुन्थ्यो भन्ने छ? कुनै ठाउँमा व्यवस्थापन गरिदियो भने जानुहुन्छ, बस्नुहुन्छ?
हामीलाई सबै थोकको सुविधा चाहियो, त्यति हो।
सबै थोकको सुविधा भयो भने तपाईँहरू जानुहुन्छ, भत्काउन दिनुहुन्छ। अनि तपाईँहरूको
पहिला हामीलाई व्यवस्थापन गरेर राखोस्, अनि भत्काउनु।
हजुर, अब पहिला पहिला यहाँ बाढी आयो, बगाउने भयो, विनाश हुने भयो, क्षति हुने भयो भनेर तपाईँहरूलाई व्यवस्थित ठाउँमा हामी सार्नेछौँ, हेर्छौँ भनेर पनि सरकारले त्यो कुरा पनि लिएर आएको छ। के भन्नुहुन्छ?
हामी गएको पनि हो, त्यहाँको बासिन्दाहरूले स्थानीयहरूले बस्न दिएन।
हजुर,
सानो एउटा पानी पखाउने ठाउँ पनि थिएन, एउटा खाट पनि अट्ने थिएन, यो आधा खाट पनि छिर्दैन थियो। त्यस्तो ठाउँ गएको हेर्न चाहिँ हामी हेर्न चाहिँ गएको, मन परेन फर्केर आएको।
कुन कुन ठाउँमा बस्न जानुभएको थियो दिदी? हेर्न चाहिँ गएको है रानीबारीमा।
रानीबारीमा नि।
त्यो चाहिँ सरकारले नै देखाउन लगेको थियो कि ए हाउसिङमा लगेर राख्ने भनेर?
हजुर, हाउसिङ
अनि
गएको। अब त्यस्तो ठाउँमा बालबच्चाहरू पनि लड्छन् होइन, सानो सानो अर्का काममा गरेर खानु छोडेर जान्छन्, हात खुट्टा भाँचिन्छ, त्यो जिम्मा कसले लिन्छ? हामी त्यस्तो ठाउँमा गएर बस्नु।
घरबारको व्यवस्थापन र रोजगारको व्यवस्थापन गरिदियो भने तपाईँहरू जानुहुन्छ।
हजुर, हामीलाई यस्तै यस्तै ठिक छ, हामीलाई यस्तै घर बनाएर दियोस्, हामीलाई यस्तै ठिक।
हुन्छ दिदी, जाँदा जाँदै म यति बेला म सरकारमा प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ बालेन्द्र शाहलाई? जसरी भोलि बिहान त डोजर चल्ने बनेको छ, अब तपाईँको अवस्था यति बेलामा हेर्दा निकै नै नाजुक छ, जाने ठाउँ छैन, के भन्न चाहनुहुन्छ अन्त्यमा?
सर, तपाईँहरूले डोजर ल्याउनु भयो भने पहिला मलाई मार्नु, अनि मेरो बच्चा छ 3 वर्षको, मेरो घर परिवार अरू मान्छेहरू समाजहरू छ, पहिला मेरो घरमा आएर डोजर लगाउनुहोस्, मार्नुहोस् अनि बल्ल भत्काउनुहोस्। तपाईँहरूको साथी मिल्छ भने त्यही खोज्नुभएको त्यति।
डोजर चलाउनुभन्दा अगाडि व्यवस्थापन गर्नु पर्यो भन्ने जुन माग छ तपाईँको, अवश्य नै सरकारले सुन्नेछ। हामी हेर्न सक्छौँ दर्शकबिनहरू, यति बेलामा उहाँहरू यस्तो ठाउँमा बसिराख्नु भएको छ, पीडा छ। यो गर्मी मौसममा निकै नै राप पनि आइरहेको छ, जाने ठाउँ छैन, घरबार विहीन हुनुहुन्छ। उहाँको हेर्न सक्नुहुन्छ बुवासम्मको ससुरो बुवा यति बेलामा बिरामी हुनुहुन्छ, बेडमा यसरी बसिराख्नु भएको छ। अवस्थाको बिरामीलाई लिएर यति बेलामा उहाँ कहाँ जाने भनेर छटपटाइराख्नु भएको छ। सरकारले अवश्य नै सुन्नुपर्छ, यो सरकारले अवश्य नै व्यवस्थापन गर्नुपर्छ, किनभने उहाँहरू पनि यही देशको नागरिक हो, यही देशको जनता हो। जसरी उहाँलाई चुनाव अगाडि एउटा भोटर ब्याङ्कको रूपमा उहाँहरूलाई प्रयोग गरियो, त्यो भोटको कर यति बेलामा सरकारले तिर्नुपर्छ, उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ। अवश्य नै सरकारले गर्नेछ, किनभने सरकारको यो कर्तव्य हो, अधिकार हो। सरकार हाम्रो अभिभावक हो, हामीलाई उहाँहरूले एउटा व्यवस्थित ठाउँमा ल्याएर राख्नुपर्छ भनेर जसरी हामी उहाँहरूको आवाज तपाईँहरू माझ पुर्याउने कोसिस गरिरहेका छौँ। उहाँ चाहिँ तपाईँको ससुरबा, बुवासम्मको ससुरबा हुनुहुन्छ। के बिरामी हुनुभएको उहाँ?
सुगर प्रेसर बढेर
सुगर प्रेसर बढेर अहिले उहाँनिर बेड प्रेसरले हानेको छ है।
प्रेसर प्यारालाइसिस
हजुर, प्यारालाइसिस हुनुहुन्छ।
प्यारालाइसिस।
दर्शकबिनहरू सुनिहाल्नुभयो, उहाँको ससुरबा यति बेलामा प्यारालाइसिस हुनुहुन्छ। अब यति बेलामा दिनको मध्याह्न भइसकेको छ, भोलि बिहान डोजर चल्दैछ, निकै नै गाह्रो अवस्थामा हुन्छ। हुन्छ दिदी, सरकारले अवश्य नै केही न केही गर्नेछ। हामी यो भिडियो मार्फत पनि सरकार समक्ष हामी दबाब दिनेछौँ, तपाईँहरूको न्यायको लागि, तपाईँहरूको एउटा व्यवस्थित ठाउँमा व्यवस्थापन गराउनको लागि हामी अवश्य नै बोल्नेछौँ। हामी बोलिरहेको छौँ यो भिडियो मार्फत। के भन्नु छ लास्टमा दिदी? केही छैन है,
म पिरामाथि पिरा थप्नु
पीडामाथि पीडा थपिरहेको छ है तपाईँलाई। हुन्छ दिदी, हस् हुन्छ। दर्शकबिनहरू, हामी देखिहाल्यौँ उहाँको अवस्था है। तपाईँ थोरै यस्तो अवस्थामा उहाँहरू बसिराख्नु भएको थियो, निकै नै नाजुक अवस्था छ। तर पनि सरकारले यति बेलामा उहाँहरूलाई
यहाँसम्म
हटाउन कोसिस गरिरहेको छ। यो अवस्थामा अवश्य नै सरकारले सुन्नेछ, उहाँहरूलाई एउटा राम्रो ठाउँमा व्यवस्थापन गराउनेछ। ए किचन हो यो चाहिँ, ल उहाँहरूको किचन हामी देखाइरहेको छौँ दर्शकबिनहरू। घरमा बिरामी हुनुहुन्छ, प्यारालाइसिस बिरामी हुनुहुन्छ, ग्यास सकिएर खाना खान नपाउनु भएको केही समय भइसकेको छ दर्शकबिनहरू।
ग्यास सिद्धिएर, ग्यास पनि ग्यास सिद्धिएर उयो दाउरामै पकाएर खाइरहेको।
दाउरामै पकाएर खाइरहनु भएको छ है, निकै नै गाह्रो अवस्थामा हुनुहुँदो रहेछ। अनि कोही कोही त सर्दै हुनुहुन्छ त है, यहाँबाट सामानहरू ओसार्दै हुनुहुन्छ त कोही कोही त है।
मेरो त केही पनि लगेको छैन सर, म त
जाने ठाउँ छैन, कहाँ जाने है,
खान जाने ठाउँ छैन। मेरो जति सामान थियो त्यही भित्रै हो।
भित्रै छ है दिदी।
यहाँ दाउरामै पकाएर खानु। अस्ति काम गर्ने ठाउँबाट दाउरा लिएर आएको।
यहाँ पकाए ग्यास नभएर यहाँ पकाएर खानुहुन्छ तपाईँहरूले, दिनदिनै यहीँ पकाएर खाने हो।
हजुर हजुर।
अब त यो ठाउँ पनि नरहने भयो दिदी, जाने ठाउँ अब छैन पनि भन्नुहुन्छ, निकै नै पीडादायी अवस्थामा हुनुहुन्छ। अब भरे दाइ आउनुहुन्छ होला, केही व्यवस्थापन उहाँले गर्नुहुन्छ होला, के छ? तपाईँले कति कमाउनुहुन्छ जस्तै दाइले र तपाईँले गरेर महिनामा लगभग लगभग अब ज्यामी काम गर्नुहुन्छ भन्नुहुन्छ, दाइ पनि ज्यामी काम गर्नुहुन्छ?
कहिले काम पाउँछ कहिले पाउँदैन।
अहिले दिनको ज्याला कति दिने गरे?
1000 रुपियाँ।
1000 रुपियाँ दिने गरेको छ दिनमा।
बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म।
अनि तपाईँहरूले जस्तै अब जहिले पनि अब मानौँ अब कहिले प्राकृतिक कुराले भनौँ जस्तै खोला आउँछ, बाढी आउँछ, त्यसले पीडा दिइरहेको हुन्छ, कहिले सरकारले तपाईँहरूलाई डोजर चलाउँछु भनेर पीडा दिइरहेको छ, जसरी भोलि डोजर चलाउँछु भनिरहेको छ होइन। अब यो बारम्बार यो पीडाहरूमा खेपिरहनुभन्दा एउटा रुम लिएर बस्छु भन्ने कुनै कहिले आयो त्यस्तो कल्पना आएको छ के छ कि?
रुम पनि पाउँदैन सर भन्ने बेलामा एक्कासी रुम पनि दिँदैन।
समग्रमा तपाईँहरू जस्तै अब यहाँ बस्नुभएको कतिजना अब जस्तै घरबार विहीन सुकुम्बासीहरू हुनुहुन्छ नि, उहाँहरू मिलेर चाहिँ एउटा जस्तै फ्ल्याट लिने अथवा त्यस्तो केही छ?
सुकुम्बासी भनेर हामीलाई त हेला गर्नुहुन्छ नि।
ए, त्यसरी बस्न जाँदाखेरि तपाईँहरूलाई सुकुम्बासी भनेर हेला गरियो।
हजुर, दिँदैन रुम।
त्यसरी हेला गर्ने घरबेटीहरूलाई त कानुनले नै अवश्य नै कारवाही गर्छ। कानुनको त्यो ढोकाहरू तपाईँहरूले घचघचाउनु।
अगाडि नै एडभान्स दिनुपर्छ अरे।
ए, एडभान्स दिनुपर्छ अरे, त्यो एडभान्स दिने पैसा हजुरहरूसँग भएन, किनभने बिहान काम गरेर बेलुका खाने व्यक्तित्वहरूसँग त्यो गाह्रो पनि छ अवस्था होइन।
हजुर
त्यो भएको कारणले गर्दा सरकारले अवश्य पनि यो कुरा सुन्नुपर्छ, किनभने हामी देख्न सक्छौँ यी सानो नानीको भविष्य आज सरकारको हातमा छ। पीडा छ दिदीलाई, घरमा बिरामी हुनुहुन्छ। हुन्छ दिदी, हामी यो भिडियो हाल्नेछौँ, तपाईँहरूलाई केही न केही हदसम्म सरकारले अवश्य नै व्यवस्थापन गर्नेछ भन्ने हामी पूर्ण रूपमा विश्वास गर्दछौँ र यो भिडियो मार्फत हामी सरकारलाई दबाब पनि दिँदछौँ, किनभने साँच्चीकैको सुकुम्बासीहरूलाई पीडा परेको छ। हुकुमबासीहरू त उनीहरूको गाडी ल्याएर सामान ल्याएर गए भनेर भन्दै पनि हुनुहुन्थ्यो, सामानहरू व्यवस्थित ठाउँमा लगेर राखे, हामी घरबार नहुनेहरूलाई गाह्रो छ भनेर जुन भन्नु पनि भएको छ। अवश्य नै सरकारले सुनेछ दिदी, लड्नुपर्छ, मर्ने भन्दा पनि लड्नेतिर हामी लाग्नुपर्छ। त्यही भएर हरेस नखानु होला, सरकारले अवश्य नै कुनै न कुनै विकल्प लिएर आउनेछ है दिदी।
हुन्छ, हामी हार्दैनौँ, हामी जान्छौँ उहाँकै घरमा।
हुन्छ, देखिहाल्नुभयो दर्शकबिनहरू, यो अवस्था निकै नै नाजुक अवस्थामा हुनुहुन्छ उहाँहरू। हामी घरको अवस्था देखिरहेका छौँ। बिहान काम गरेर बेलुका खाने कामदारहरू यहाँ बसिराख्नु भएको छ, जसको घरबार छैन, जसको घरबार विहीन हुनुहुन्छ उहाँहरू। ग्यास नभएर कति दिन भइसक्यो उहाँहरू आगोमा पकाएर खान थाल्नु भएको। यो अवस्थाको पीडितहरू जो हुनुहुन्छ, साँच्चीकै घरबार विहीन जो हुनुहुन्छ, उहाँहरूलाई सरकारले यो सुन्नुपर्छ, सरकारले व्यवस्थापन गर्नुपर्छ दर्शकबिनहरू।